नमस्ते, म हेमन्त सत्याल। अहिले भने यति बेला हामी त्रिभुवन विश्वविद्यालयमा आइपुगेका छौँ। यस त्रिभुवन विश्वविद्यालयमा आइरहँदा पछिल्लो समय जुन किसिमले विद्यार्थीहरूको चहलपहल रहनुपर्ने हो, विद्यार्थीहरू जसरी त्रिभुवन विश्वविद्यालयमा आकर्षण भएर विद्यार्थीहरूको एकदमै ठुलो मात्रामा चहलपहल देखिनुपर्ने हो, त्यो अवस्था नरहेको अवस्था छ। पछिल्लो समय जुन किसिमले विश्वविद्यालयमाथि प्रश्न उठेका छन्, विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या घट्दै गइरहेको छ, विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूको सङ्ख्या एकदमै पहिलाको भन्दा अहिले खस्किँदो अवस्थामा रहेको छ भन्ने किसिमका समाचारहरू आइरहेका छन्। त्यो हुनुको पछाडि यावत कारणहरू पनि छन्। विश्वविद्यालयमा जसरी पठन पाठन हुनुपर्ने हो, विश्वविद्यालयमा स्वच्छ तरिकाले विद्यार्थीहरूले पढ्न पाउनुपर्ने हो, त्यो अवस्था नरहेको अवस्था छ। विश्वविद्यालयमा जसरी राजनीतिक हस्तक्षेपले गर्दा विद्यार्थीहरू पठन पाठनमा समस्या भइरहेको अवस्थाले गर्दा पनि विद्यार्थीहरूको आकर्षण घटेको हुनसक्छ। पछिल्लो समय यहाँका विद्यार्थीहरू एउटा एक किसिमले यहाँ जुन किसिमले समयमै परीक्षा फल प्रकाशित नहुनु, रिजल्ट प्रकाशित नहुनु, समयमै परीक्षा नहुनु जस्ता कारण यावत कारणहरूले गर्दा पनि विद्यार्थीहरूको आकर्षण घटेको अवस्था छ, घटेको देखिन्छ। र पछिल्लो समय जसरी विश्वविद्यालयमा पढेर पनि देशमै केही गर्न नसकिने अवस्था रहेको विद्यार्थीहरूले जसरी भनिरहेका छन्, जसरी विश्वविद्यालयमा पढेका विद्यार्थीहरूले प्रश्न उठाइरहेका छन् सरकारमाथि या राजनीतिक दल या विभिन्न निकायमाथि प्रश्नहरू उठाइरहेका छन्। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुनुहुन्न भन्ने प्रश्न पनि विद्यार्थीहरूको छ, तर विश्वविद्यालयमै राजनीतिक हस्तक्षेप भइरहेको अवस्था छ। किनभने जुन किसिमले विश्वविद्यालयमा स्वच्छ रूपमा पठन पाठन हुनुपर्ने हो, त्यो नभएको अवस्थाले विद्यार्थीहरू प्राय अहिले विदेशिने सङ्ख्या बढिरहेको छ। विदेशमै गएर पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि बढ्दो क्रममा छ। यो सँगै अहिले यस विश्वविद्यालयमै अध्ययन गरिरहनुभएका एकजना विद्यार्थीसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते।
तपाईँको नाम?
मेरो नाम विरोध साई।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले म कोरियनको तयारी गर्दै।
कोरियन तयारी गर्दै हुनुहुन्छ?
हजुर।
के छ पछिल्लो समय जुन अब नेपालमै काम गर्नुपर्ने अवस्था छैन र?
यहाँ नेपालमा भनेको जस्तो स्यालेरी पाइँदैन, रोजगार पाइँदैन, सब पहुँचको वालामा छ। उद्योग कारखाना केहीहरू छैन नेपालमा।
विदेशी नै पर्ने अवस्था हो र अहिले नेपालमा? त्यस्तो नेपालमा केही गरेर केही अवसरहरू छैन र नेपालमा?
अब त्यस्तै अवस्था छ हेर्नुहोस्। अवसर त छ, अब पाउने तलबले घर खर्च चल्न गाह्रो हुन्छ हजुर। त्यही भएर अनि पढाइ पनि खासै अब म ब्याचलर भएर मास्टर जोइन गर्ने सोचेको थिएँ, तर मास्टरको यहाँ लथालिङ्ग, रिजल्ट टाइममा नआउने, इक्जाम टाइममा नआउने, त्यसले गर्दा विदेशको गन्तव्य रोज्न म बाध्य भएँ।
ब्याचलर चाहिँ पास गरिसक्नुभयो?
हजुर।
ए, ब्याचलर पास गरेर चाहिँ विदेशी नै तयारीमा हुनुहुन्छ, कोरियन पढ्दै हुनुहुन्छ?
विदेश, हजुर, कोरियन पढिरहेको छु। हजुर।
ए, त्यसो भए नेपालमै केही गरौँ, नेपालमै बसेर केही गरौँ भन्ने सोच छैन तपाईँको? विदेशी नै पर्ने, विदेशी नै केही गर्नुपर्छ भन्ने तपाईँको सोच हो?
अब हजुर, अब पहिला सुरु अब आर्थिक क्रान्ति हुनु पऱ्यो। घर अवस्था त्यस घरमा पैसा, घरको जेठो छोरो, अब पैसा जुगाड गर्नु पऱ्यो। त्यही भएर विदेश जाने, 10-12 वर्ष बस्ने, त्यसपछि आएर देशमा केही गर्ने इच्छा छ मलाई पनि।
हजुर। सरकारले अब जुन जसरी अहिले पछिल्लो समय युवा विदेशीको लहर चलिरहेको छ, यो रोक्नका निम्ति युवालाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नका निम्ति स्वदेशमै विद्यार्थीहरू केही गरोस् भन्ने चाहना राख्नका निमित्त सरकारले के गरोस् युवाका लागि भन्ने चाहना छ तपाईँको?
सरकारले त पहिला प्रथम यो कृषि उद्योगहरू धेरै खोलोस्, उद्योगबाट रोजगारहरू सिर्जना हुन्छ। नेपाल सरकार भनेको लोकसेवामा मात्रै लिमिटेड छ, अनि प्राइभेट सेक्टरलाई पनि हल्का इन्हान्स गरेर बढाएर अनि धेरै फ्याक्ट्रीहरू, कल कारखाना, नेचुरल रिसोर्सहरू मोबिलाइज गरेर यताउता गरेर धेरै उद्योगहरू खोल्यो भने रोजगार हुन्छ।
हजुर।
अनि भ्रष्टाचार रोक्ने अनि यो करहरूको चुहावट रोकेर देशलाई समृद्ध बनायो भने युवाहरू यहीँ बस्न सक्थ्यो होला, तर यो छैन, त्यही भएर विदेश जान बाध्य छन्।
हस् त, समयको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद।